नमस्ते दर्शकबिन, पवित्र गार्डन्समा फेरि स्वागत छ। आज मैले नयाँ भिडियो लिएर आएको छु साथीहरू। त्यो भिडियो के हो भने पोन्सेटिया भनेर भनिन्छ, लालुपाते पनि भनेर भनिन्छ। त्यसको कटिङ गर्ने बेला आइसक्यो। हजुरले कस्तो तरिकाले कटिङ गर्नु हुँदैछ? अरू अरू कटिङ विभिन्न किसिमले हामीले गर्छौँ, तर यो पोन्सेटिया, यो लालुपातेको कटिङ चाहिँ अलग किसिमको तरिकाले गर्नुपर्छ अनि मात्रै सक्सेस हुन्छ। ए मलाई त आउँछ भनेर चाहिँ यो भिडियो नहेरिकन नजानु होला, फुल भिडियो हेरिदिनुहोस्, स्किप नगरिकन, अनि मात्रै बुझ्नुहुन्छ। अनि आउने सिजनमा भरिपूर्ण हजुरले एकदम मजाले फुल फुलाउन सक्नुहुन्छ है त साथीहरू। मसित धेरै किसिमको धेरै कलरमा आउँछ, धेरै कलरको यो मसित लालुपाते छ, हजुरहरूसित पनि छ होला। अनि यस्तो कमेन्ट पनि आउँछ कि अहिले नै सार्ने बेला भयो, यो कटिङ सार्ने बेला भयो भनेर पनि हुन्छ है त। तर मसित यो पिङ्क कलरको एभाइलेबल छ, त्यस कारणले मैले चाहिँ अर्को महिनामा कटिङ गर्नेछु। हजुरहरूसित पनि जुन चाहिँ बिरुवा चाहिँ एभाइलेबल छ त्यो अर्को महिना, जस्तो कि यो महिना जुन महिना भयो भने अर्को महिना जुलाई महिनामा गर्नुहोस् कटिङ। किनभने अहिले नै कटिङ गऱ्यो भने चाहिँ एकदम हौसिएर ठुल्ठुलो हुन्छ, अनि हामीले कटिङको माथिबाट टुप्पा चुडाउँदा चुडाउँदा हुन्छ के। अनि जुलाई महिना चाहिँ फिक्स हो, एकदम मजाले सर्छ। अहिलेको महिनामा जुन महिनामा पनि सर्छ। मेरो रेगुलर भिडियो हेरिराख्ने साथीहरूले थाहा छ कि मैले कस्तो महँगो महँगो बिरुवाहरू ल्याएर चाहिँ राखेको थिएँ। पवित्र गार्डन दिदीसित सर्टेज छ त्यो बिरुवा चाहिँ, हजुरसित पनि छ होला। त्यस्तो बिरुवा छ भने चाहिँ यो महिनामै कटिङ गरेर सार्नु सक्नुहुन्छ। यो मेरो रियर प्लान्टहरू हो, आउनुहोस्, हजुरले कसरी कटिङ गर्नु हुँदैछ मैले मेरो तरिकाले देखाउनेछु। अनि लालुपातेको फुल भन्ने बित्तिकै यो लिभ्सबाट पनि एकदम विभिन्न विभिन्न कलरको आउँछ भनेर हजुरले बुझ्नु सक्नुहुन्छ। अनि यसरी नै कटिङ गरेर चाहिँ कसो गर्नु हुँदैछ, अब मैले चाहिँ यस्तै गरेर कटिङ गर्नेछु है त साथीहरू। हेर्नुहोस्, यो म देखाउने छु। यस्तै गरी झ्याप्पै पारेर यसरी कटिङ गर्नुहोस् हजुरले, किनभने यस्तो झ्याप्पै पारेर कटिङ गर्दाखेरि हामीसित कम्ती मात्रामा छ। अनि यसरी नै हेर्नुहोस् त, यो मैले कटिङ गरेको अघि भर्खर कटिङ गरेको हो, यो गरिसकेँ। अनि यहाँबाट अब यो कम्ती मात्रामा थियो भने चाहिँ मैले चाहिँ झ्याप झ्याप पारेर कटिङ गरेँ, जस्तो कि यस्तै गरेर कटिङ गरेको छु है त साथीहरू। अनि यहाँबाट नयाँ पौलाएर चाहिँ फेरि एकदम बुस्सी भएर गमलाभरि भएर फुल्ने गर्छ। अनि यहाँबाट पलाउँछ, यो छ नि डन्ठाहरू, यो सबैबाट पलाउँछ। अनि यसै गरेर काट्नुहोस् है त। अनि विभिन्न किसिमले पनि हजुरहरूले काट्नु हुन्छ, तर मेरो तरिकाले काट्नु यसरी रोप्नु भयो भने चाहिँ, कटिङ गर्नुभयो भने चाहिँ एकदम सक्सेस हुनेछ। अहिलेको लागि फिलहाल मैले यति मात्रै देखाएँ भने हजुरले पक्कै पनि बुझ्नुहुन्छ होला साथीहरू। आउनुहोस्। अनि यसलाई चाहिँ एक एक मुष्ट यस्तो गरेर नरोप्नुहोस् है साथीहरू, म सर्नु गाह्रो हुन्छ, अनि हावाले पनि हल्लाउँछ, अनि हल्लाउनुको कारणले सर्नु सक्दैन है त। अनि यस्तै गरेर यसरी सानो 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 पारेर चाहिँ यस्तै यस्तै गर्नुहोस्। ए जति सानो हुन्छ त्यति सानो सानो मसिनो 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 गर्नुहोस्। अनि यस्तो ठुटे भयो भने केही पनि हुँदैन। अनि यसको चोप निस्किन्छ भनेर हजुरलाई थाहा छ नि साथीहरू है त। अनि यो चोप निस्किन्छ, केही पनि हुँदैन। अनि हामीले काट्दा ओर्दा यस्तो सोइल मिक्स गर्दा ओर्दा यो सुकिहाल्छ। अनि सुकेपछि चाहिँ रोपिदिन सक्नुहुन्छ है त यसरी नै। अनि फेरि यो पत्ता चाहिँ यसै गरेर निकाल्नुपर्छ है त साथीहरू, यसरी नै यस्तो गरेर निकाल्यो। अनि यो माथिको मुन्टा यसरी चुडाइदियो। यो माथिको मुन्टा चुडायो भने मात्रै नयाँ नयाँ यसरी पौलाएर चाहिँ झ्याप्पै बन्छ। अनि यस्तै यस्तै गर्ने हो सबै नै यतिकै। अनि मलाई कति कमेन्ट पनि आउँथ्यो पहिला पहिलाको भिडियोमा यो लालुपातेको कसरी चाहिँ हजुरको बुस्सी भएर फुल्छ एउटै गमलामा भनेर भन्नुहुन्थ्यो नि। यसरी नै सुरुमै कटिङले सार्दा नै यस्तै गरेर कटिङले सारिदिएपछि बुस्सी भएर बस्छ, नै त भने पछि सिजनमा लिँदाखेरि चाहिँ महँगो पर्न जान्छ है साथीहरू। अनि छ भने चाहिँ हजुरहरूले अहिले नै कटिङले मजाले सार्नु सक्नुहुन्छ यसरी नै। अनि साथीहरू मैले चाहिँ के गर्छु भने यो अब सोइल मिक्सको कुरा गर्दाखेरि हाम्रो पुरानो फुलबारीको माटो नै त्यही माटोमा चाहिँ मैले रोपेको छु। अब किन दिदीले यो पान्टाङ पुटुङ यो थैलो लिएको छ भनेर भन्नुभएको छ है त। हजुरले कहिले पनि एउटा गमलामा चाहिँ एक मुष्टा गरेर चाहिँ यस्तो गरेर चाहिँ एउटा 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 गरेर गमलामा नरोप्नुहोस्, किनभने यो लालुपाते यस्तो चिज हो कि गमलाबाट त उखालेर हामीले अर्को जग्गामा रिपोर्टिङ गर्नुपर्छ। यसरी उखालेर चाहिँ सार्नु भयो भने अब एक मुष्टामा रोपेको छ मान्नुहोस् हजुरले कि एक मुष्टामा रोपेको फुल चाहिँ हजुरले यसरी उखालेर चाहिँ लालुपाते चाहिँ उखालेर चाहिँ यसरी अर्को भाँडामा हालेर चाहिँ सर्दैन के, मर्छ, धेरै जसो मर्छ। त्यस कारणले हजुरले चाहिँ सानो सानो गमला होला, सानो सानो थैलो होला, यस्तो थैलोमा चाहिँ हजुरले रोप्ने काम गर्नुहोस्। अनि रोप्नेभन्दा अगाडि चाहिँ मेरो यो चिसो चिसै छ माटो, रोप्नुभन्दा अगाडि चाहिँ मैले यसमा पानी हाल्छु। पानी पनि के के मिसाएर हाल्छु भने यो फन्जिसाइड, हजुरलाई थाहा छ नि किराहरू लाग्दैन यो फन्जिसाइड, कि रुटेक्स हाल्दा पनि हुन्छ। अनि मैले चाहिँ यो फन्जिसाइड चाहिँ यो पानीमा हालेर चाहिँ यसरी मिक्सअप गरेर मैले यो फन्जिसाइड यसरी नै लगाइदिनेछु यसरी।
कति लाउने भनेर नि क्वेसन आउँछ। यो धमिलो भयो भने हुन्छ है त साथीहरू यो। अनि यो फन्जिसाइडको पानी चाहिँ यसै गरेर अलिअलि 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 यसै गरेर लगाइदिनुहोस् यसरी नै। अनि मेरो माटो चिसो चिसै छ भए पनि हजुरहरूले पक्का बुझ्नु हुँदैन कि भनेर मैले यस्तो प्रोसेस गर्दैछु है त, त्यो चाल्दैछु है त साथीहरू यसरी नै। अनि यसरी कटिङ सारेपछि चाहिँ 100% सर्छ। अनि मैले त्यो दुईवटा झुप्पा कटिङ गरेकोमा यति यति निस्क्यो है त साथीहरू। अनि जस्तो कि हजुरले मान्नुहोस् कि यो छ नि, यो एउटा नट दुईवटा नट हो जस्तो पस्ने गरी नै यसरी नै सर्ट सर्ट लगाइदिनुहोस् यसरी नै। अनि यसमा मैले यस्ता मलहरू नमिसाएको कारण, केही नमिसाएको कारण चाहिँ किनभने भोलि पर्सि हामीले गमलामा माटो सोइल मिक्स गरेर रोप्दाखेरि त्यतिखेर हामीले सबै माटो मिक्सअप गरेर चाहिँ हामीले रोप्नुपर्छ। त्यही भएर अहिले चाहिँ जस्तो हजुरसित माटो छ, बलुवा माटो मिक्सअप भएको छ, चाहे फुलबारीको माटो नभए पनि हजुरले जस्तो माटो छ त्यस्तै माटोमा चाहिँ यसरी नै सारिदिनुहोस्, एकदम मजाले सर्नेछ है त यसरी नै। अनि यसरी नै मैले ट्रेमा राखेको छु, तर ट्रेमा राख्यो भन्दैमा लोकेसन चाहिँ एकदम छरी मुनि राख्नुपर्छ है त साथीहरू। अनि फेरि यसरी नै ट्रेमा पनि राख्नु हुँदैन, किनभने यो ट्रेमा हामीले माथिबाट पानी हाल्दाखेरि यो ट्रेमा तल जमेर चाहिँ अनि हावा अब हुरी बतास हावाले पानी छिटाएर ल्याउँदाखेरि यो ट्रेमा पुरा पानी ओभर वाटरिङ भएर भरिन्छ। त्यस कारणले यो ट्रेमा पनि राख्नु मिल्दैन है त साथीहरू। अब म राख्ने छु, हिजोको पनि मैले कटिङ देखाउने छु, आउनुहोस् हेर्नुहोस् त साथीहरू। मेरो यो 2 दिनको कटिङ हो। छरी मुनि राख्दाखेरि चाहिँ यसरी हामीले सारेको चाहिँ जस्तो छ त्यस्तै नै रहिरहेको छ अनि मजाले सर्छ। अनि अघि देखाएको मेरो थैलो सानो थियो भने यो सानो सानो यति यो साइजको थैलो पनि हुन्छ। फेरि थैलोमा सार्ने भन्ने बित्तिकै ठुल्ठुलो थैलो चाहिँ नदिनुहोस्, सानो सानो क्युट परेको भाँडा दिनुपर्छ है। किनभने बिरुवाभन्दा यो ठुलो भाँडा भयो भने चाहिँ हाम्रो ओभर वाटरिङ भएर बिरुवा सर्दैन अनि मर्ने गर्छ। अनि अब यो ट्रेमा यसरी राखेको पनि मैले सबै नै यसरी नै मजाले यो छरी मुनि यसरी नै राखिदिने छु यसरी नै। अनि यसको अप टु डेट पनि म सर्ट भिडियोमा देखाउने छु साथीहरू। अनि आजको लालुपातेको भिडियो कस्तो लाग्यो साथीहरू? त्यही भन्छु कि हामीले बोट बिरुवाहरू जे पनि रोप्छौँ, सागसब्जीहरू, फलफुलहरू रोप्छौँ, फुलहरू रोप्छौँ। अनि मेरो फुलेन, मेरो यस्तो भएन भनेर धेरै कम्प्लेन आउँछ। तर यस्तो हो कि अब सागसब्जी फलफुल जेको पनि होस्, हामीले समयमै समयको सदुपयोग गरेन भने हामी पछाडि रहन्छौँ। त्यस कारणले समयमै हामीले कटिङ गर्ने होस् कि रोप्ने होस् कि बोट बिरुवा रोप्ने समय जे पनि हामीले समयलाई एकदम मध्यनजर राखेर चाहिँ हामीले काम गऱ्यो भने हामी सक्सेस हुन्छौँ। अब यति लालुपातेमा कति मर्छ पनि होला, कति बाँच्छ पनि होला, भए पनि तपाईँ नडराउनुहोस्। यो महिना जुन महिना हो, अर्को महिना जुलाई महिना हो। जुलाई महिनासम्म यो लालुपाते फुलको कटिङ गर्नु सक्नुहुन्छ। विभिन्न किसिमको विभिन्न कलरको विदेशदेखि पुरा भित्रिएको छ हाम्रो नेपालमा। हजुरहरूले छानेर पहिलाको सिजनमा पनि हजुरले मदर प्लान्ट त पक्कै पनि राख्नुभएको छ, त्यसलाई कटिङ गरेर रोप्नुहोस् भन्न चाहन्छु। किनभने विदेशबाट भित्रेको बिरुवाहरू एकदम महँगो पर्नु जान्छ। अहिले रियर भनेको यो रातो र रातो पनि रियरै छ, धेरै भनेको कमन भनेको सबैसित हुने बिरुवा चाहिँ यो पिङ्क कलरको लालुपाते छ। तर अहिले म पिङ्क कलरको गर्दिनँ, मैले अघि भनिसकेँ, नेक्स्ट महिनामा गर्नेछु। अहिले चाहिँ अरू कलरको मात्रै मैले एकदम म लागि परेको छु लालुपातेको कटिङ सार्नुको लागि। हजुरहरूले नि यो भिडियो हेरेर पक्कै पनि यो काम चाहिँ आज भ्याएन भने नि आज त पक्कै अपलोड हुन्छ मेरो भिडियो, पक्कै भोलि चाहिँ यो कटिङ सार्ने काम चाहिँ गर्नुहोस्। आउने मौसममा सिजनमा एकदम खुबसुरत बनाउनुहोस् सबैको गार्डन भन्नु चाहन्छु है त साथीहरू। अनि पक्कै पनि नयाँ नयाँ साथी त अवश्य जुड्नु भएको छ, जुडिवरी सब्सक्राइब गरिवरी बेल बटनलाई प्रेस गरिदिनुहोस् है त साथीहरू। यो भिडियो कस्तो लाग्यो मलाई आएर मेरो भिडियोमा लाइक गरिदिनुहोस् मन पऱ्यो भने। अनि अहिले लालुपातेको सिजन रहेछ, सार्ने बेला भएको रहेछ, कटिङ लाउने बेला भएको रहेछ र सबै थाहा होस् साथीहरूलाई, हजुरको थ्रुबाट यो हुने हो है त साथीहरू। त्यस कारणले सेयर गरिदिनुहोस् ल साथीहरू। अनि मनमा अझै के के खुल्दुली लाग्छ त्यो अनुसार कमेन्ट लेखी पठाउनुहोस्, त्यसको रिप्लाई दिनेछु। तर एउटै कमेन्ट चाहिँ सबैको एउटै खालको आयो भने चाहिँ दिने छुइनँ, एउटा एउटालाई दियो भने एकजनालाई कमेन्टको रिप्लाई दियो भने चाहिँ हजुरले बुझिहाल्नुहोस् है त साथीहरू। अनि किनभने धेरै कमेन्ट पनि अब रिप्लाई दिन्छु त भनिसकेँ मैले, तर सबै कमेन्ट दिएर पनि साध्य हुँदैन। मेरो सब्सक्राइबर मेरो साथीहरू त बुझाकी हुनुहुन्छ होइन, मिलाएर बुझ्नुहुन्छ, मलाई थाहा छ नि त है साथीहरू। त्यही भन्नु चाहन्छु कि नयाँ भिडियो नयाँ जानकारीको साथमा फेरि ल्याएर आउनेछु। अहिलेको लागि तपाईँको दिदी नमस्कार, समय लिएर हेरिदिनु भएकोमा thank you so much भन्न चाहन्छु। अहिलेको लागि bye bye, see you soon next video, bye bye.